Hello family and friends, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु भन्नुपर्छ। अब विशेष के छ भने मैले चाहिँ मुकब्याङ भिडियो नबनाएको धेरै भयो, त्यसैले चाहिँ आज म धेरै पछि मुकब्याङ चाहिँ गर्न गइरहेको छु। त्यो पनि एकदम फेमस अनि जुम्लाको अर्ग्यानिक मार्सी चामलको भात एकदम राम्रो। अनि यो चाहिँ एकदम महँगो पनि पर्छ, विशेष गरी यो चाहिँ जुम्लामा पाउँछ। म जुम्लाबाट नै यो ल्याएको आएको थिएँ, हजुरहरूलाई देखाउँछु भनेर। विशेष गरी यस्तो हुन्छ, यो चाहिँ ब्राउन कलरको टाइपको हुन्छ। यो एकदम हजुरले चाहिँ पोखरामा पनि पाउन सक्नुहुन्छ, नभए चाहिँ मगाउन पनि सक्नुहुन्छ। जे होस् एकदम राम्रो हुन्छ। त्यसपछि मैले यहाँ के के राखेको छु भने चाहिँ बडी र आलुको तरकारी अनि विशेष साग, योसँग त साग त अनिवार्य हुनैपर्छ। त्यसपछि चाहिँ घिरौला अनि सलाद अनि टमाटरको चटनी अनि दाल अनि चिकन त हुनै पऱ्यो नि त। त्यसैले चाहिँ आजले यति नै राखेको छु। साथमा चाहिँ एउटा ड्यु, गर्मी धेरै छ पोखरामा है त। आजभोलि पोखरा बाहेक अरू ठाउँमा पनि एकदम धेरै छ। ल म ढिला अलि नगरिकन छिटो अगाडि बढ्न चाहन्छु। मलाई पनि धेरै भइसक्यो यो राइस नखाएको मैले पनि, र आज खानेछु। हजुरलाई पनि के कस्तो लाग्छ, हजुरले पनि मसँग चाहिँ मगाउनु पनि सक्नुहुन्छ, हजुरले प्राप्त गर्नु सक्नुहुन्छ। ल त म स्टार्ट गरौँ। र च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, किनकि यति धेरै माया देखाइराख्नु भएको छ। ढिला नगरी चाहिँ सुरुवात गरौँ। मैले एउटा मिस गरेँ जस्तो लाग्छ, यहाँ के मिस गरेँ होला? मार्सी चामलको भातसँग त एउटा छुट्टा नहुने पर्ने कुरा के होला? घिउ मैले छुट्टा जस्तो लागेको छ, तर म राख्नेछु, हजुरले हेर्दै गर्नु होला है त। म घिउ पनि राख्नेछु।
साथीहरू देख्न सक्नुहुन्छ नजिकबाट कस्तो देखिएको रहेछ। यो चाहिँ प्राप्त कसरी गर्नुभएको सोच्नु होला। यो चाहिँ मेरो आफ्नै घरको है त, मेरो आफ्नै घरबाट मैले ल्याएको थिएँ। अहिले म पोखरा बस्छु। साथै यो चाहिँ हजुरले खानाको फाइदा निकै छ, यो स्वास्थ्यको लागि एकदम लाभदायक भएकाले हजुरले सुन्नु पनि भयो होला, जुम्लाको मार्सी चामल भन्ने चाहिँ एकदम फेमस हो। हजुरले पनि मगाउन सक्नुहुन्छ या मलाई कल गरेर पनि भन्न सक्नुहुन्छ, मेसेज गर्नु होला, कमेन्ट गर्नु होला है त। ल म ढिला नगरेर चाहिँ खाना स्टार्ट गर्छु, जे जस्तो लाग्छ ल हेर्दै गर्नु होला।
अहिले मैले छुट्याएको चाहिँ घिउ र अनि यो टिमुरको छोप चाहिँ राखिसकेको छु, एकदम मिठो लाग्छ मलाई। अनि ल स्टार्ट गरिहालौँ, धेरै लेट भयो। फर्स्टमा चाहिँ माउन्टेन ड्यूलाई चाहिँ बाट सुरु गरौँ है त। ओ ल माउन्टेन ड्यूबाट स्टार्ट गरौँ। के हालौँ भनेपछि फर्स्टमा चाहिँ चिकन नै हाल्छु। यस्तो भइसकेको छ चिकन है, यस्तो छ, नजिकबाट देखाइदिन्छु। ल यस्तोबाट देखिन्छ होला। है त। ल फर्स्ट वान बाइट हानिहालौँ, यो कस्तो हुन्छ। चिकन। साग चाहिँ मेरो फेभरेट हो, प्रायः साग खाइरहेको छु, साथै घिरौला पनि। चिकन।
ल गाइस, खाना चाहिँ एकदम मिठो भएको छ है। वा, चिकन एकदम राम्रोसँग पाकिरहेछ। अनि यो खाना चाहिँ कसले बनाएको भनेर सोच्नु होला, मैले सबै आफै बनाएको है त। मैले चाहिँ योभन्दा पनि अगाडिको चाहिँ भिडियो पनि बनाएको थिएँ, हजुरले चेक गर्न सक्नुहुन्छ। पुरानो भिडियोहरूमा मुकब्याङ मैले पनि खाएको थिएँ, धेरै नै बनाएको थिएँ। टमाटर चटनी एकदम मिठो हुन्छ। मार्सी चामल नै एकदम मिठो हुन्छ। यो चाहिँ बिरामी भएको मान्छेहरूले यानि कि र अनि तर यो खायो भने चाहिँ हजुरलाई त भोक पनि लाग्दैन, किनकि लङ टाइमसम्म बस्न सकिन्छ। हल्का दाल पनि राखौँ होइन। हल्का घिउ पनि हालौँ न त, सोको लागि राखे जस्तो मात्र भयो कि यो त। योसँग घिउ नभए त मिठो पनि हुँदैन क्या फेरि। कसम चाहिँ घिउ यति मिठो छ। फेरि मार्सी चामलको भातसँग फेरि घिउ एकदम मिल्ने के, र दुध र दहीसँग पनि एकदम मिल्छ। र मार्सी चामलको भातसँग चाहिँ नपाई नहुने कुराहरू चाहिँ मैले अर्को भिडियोको चाहिँ पहिलाको भिडियोमा चाहिँ देखाएको छु, हजुर त्यहाँ गएर हेर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। के के खानेकुराहरू चाहिँ हुँदा एकदम मिठो हुन्छ। टमाटरको चटनी एकदम मिठो भएर छ। अब सक्दिनँ आज जस्तो। धेरै भइसक्यो, चटनी सबै खाइदिन्छु। म पेट भरिसक्यो है, खान सक्दिनँ होला जस्तो लाग्छ। अलिकति यो टिमेटको सोप हाल्छु। कसरी खोल्ने त अब नि अब। टाइपमा चाहिँ एकदम मिठो हुन्छ यो पनि। ल एकैछिनमा सबै मुछेर खाइदिन्छौँ। यहाँ अलिकति मासुको सुप पनि रहेको छ। धेरै खान सक्दिनँ होला, सबैलाई एकैछिनमा मुछेर खाइदिन्छु। अब आज धेरै खाएको मैले, फेरि धेरै। योभन्दा अगाडिको भिडियोमा चाहिँ यति धेरै खाएको थियो, बिराम भयो मलाई। योभन्दा पनि धेरै थियो, हेर्न सक्नुहुन्छ।
पुरानो भिडियोहरू पनि। लगाइ सक्यो भनौँ, यति मात्रै हो है त। जाड धेरै छ यो पनि। ल सक्यो। ल ल फिनिस भइसक्यो। ल फाइनली खाएर चाहिँ सकियो। एकदम गाह्रो गाह्रो भयो किनकि मैले भिडियो त पहिले पनि धेरै बनाइसकेको छु, हेर्नु होला। आजको भिडियो चाहिँ के कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। ल है त, ल आजलाई यति नै।